कार्यक्रम सञ्चालक सिद्धार्थ उद्योग वाणिज्य संघका महासचिव कृष्ण प्रसाद घिमिरेज्यू। आज यो वालिङ उद्योग वाणिज्य संघ र सिद्धार्थ उद्योग वाणिज्य संघमा हामी एउटा व्यावसायिक संस्थागत रूपमा व्यावसायिक भेटघाट, छलफल र समसामयिक विषय, त्यो चाहे सिद्धार्थ उद्योग वाणिज्य संघको होस् चाहे वालिङ उद्योग वाणिज्य संघको होस्, विषयमा हामीले एउटा छलफल गर्ने जुन मौका दिनुभएको छ, यस कार्यक्रमका प्रमुख अतिथि वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष चेतनारायण श्रेष्ठज्यू, सङ्घका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठज्यू, यस्तै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष, यस सङ्घका पूर्व अध्यक्ष आदरणीय दाजु कृष्ण प्रसाद शर्माज्यू, यस्तै गरेर सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिलीप कान्दुज्यू र वालिङ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष अनुपमा ढुङ्गाना तिवारीज्यू, यस्तै गरेर वालिङ उद्योग वाणिज्य संघका पूर्व मेरा आदरणीय अग्रज बुवाहरू पूर्व अध्यक्ष पुण्यप्रसाद अर्यालज्यू, कर्णबहादुर श्रेष्ठज्यू, श्यामप्रसाद श्रेष्ठज्यू लगायत सम्पूर्ण वालिङ उद्योग वाणिज्य संघबाट आज यहाँ पाल्नुहुने सम्पूर्ण वालिङ उद्योग वाणिज्य संघका महासचिव लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र विभिन्न महिला उद्यमी समितिका अध्यक्ष लगायत सदस्य साथीहरू र यस्तै गरेर सिद्धार्थ उद्योग वाणिज्य संघका मेरा कार्य समितिका साथीहरू, कर्मचारी मित्रहरू, यस्तै गरेर वालिङ नगरपालिकाका योजना अधिकृत ढालबहादुर केसीज्यू। उद्योग वाणिज्य संघ भनेको एउटा सीमा नाका र बर्डरको चाहिँ खुल्ला सीमा नाकामा भएको चाहिँ उद्योग वाणिज्य संघ भएको नाताले पनि हामीलाई हाम्रा व्यवसायिकलाई सन्तुष्ट पार्नको लागि र यहाँ हाम्रा उद्योग व्यवसायीलाई चाहिँ प्रवर्धन गरेर उद्योग व्यवसायलाई चलायमान गराउनको लागि हामीलाई जति चुनौती सायद वालिङ उद्योग वाणिज्य संघलाई छैन होला। हामी त्यति चुनौतीका बावजुद पनि हामीले चाहिँ हाम्रा सदस्यहरूलाई व्यापार व्यवसाय सञ्चालनमा हामीले खेल्ने भूमिका र अहम भूमिकामा रहेर हाम्रा औद्योगिक व्यवसायीहरूको व्यापार प्रवर्धन गर्नको लागि होस्, चाहे त्यो व्यापार सहजीकरण गर्नको लागि होस् अथवा व्यवसायमा परेका समस्याको समाधान गर्नको लागि होस्, सिद्धार्थ उद्योग वाणिज्य संघ सदैव कटिबद्ध भएर लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरूका तीन तहका चाहिँ सदस्यहरू हुनुहुन्छ, एउटा कर्पोरेट भनेर हामीले एसोसिएट सदस्य हुनुहुन्छ, एउटा उद्योगी र अर्को वाणिज्य गरेर तीन तहका सदस्य यहाँ आबद्ध हुनुहुन्छ। हाम्रो संस्थामा नेपालको सबैभन्दा ठुला उद्योग मध्येका चाहिँ अर्घाखाँची सिमेन्ट, पञ्चकन्या, तपाईँको लगायतका ठुल्ठुला उद्योगहरू पनि यहाँ हाम्रो सदस्यको रूपमा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सदस्य हुनुहुन्छ भने साना तपाईँको पान व्यवसायी पनि हाम्रो सदस्यता रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकारसँग पनि हामी त्यत्तिकै मिलेर चाहिँ अगाडि बढेका छौँ। कुनै पनि परामर्श, राजस्व परामर्शमा होस् अथवा व्यावसायिक छलफलको लागि होस् अथवा व्यवसायिकका चाहिँ व्यावसायिक कर चाहिँ नीति निर्माण गर्नको लागि होस्, व्यवसायीलाई लगाउने हाम्रो व्यावसायिक करमा पनि सिद्धार्थ उद्योग वाणिज्य संघ र हाम्रो चाहिँ सिद्धार्थ नगरपालिकासित एकदम समन्वय भएर हामीले भने बापत नै उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। यदि हामीले तोकेको रकमभन्दा उहाँहरू कुनै पनि रूपमा स्थानीय सरकार चाहिँ हामी उद्योगिक व्यवसायीलाई चाहिँ अटेरी गर्ने, नमान्ने त्यस्तो खालको चाहिँ सिद्धार्थ नगरपालिका छैन। हामीले व्यवसायिकको रूपमा योभन्दा बढी कर लगाउन हुन्न भनिसकेपछि स्थानीयहरूलाई जानकारी गराउन चाहन्छु भने हाम्रो आय स्रोत भनेको मूलत हाम्रो आय स्रोत तपाईँको सदस्यता ऋण नै हो र हामी एउटा यो बर्डर एरियामा भएको हुनाले र माल तपाईँको विदेशमा निकासी हुने केही मालमा हामीले चाहिँ सिओ जारी गर्छौँ, सर्टिफिकेट अफ ओरिजिनल भन्छ, जसले चाहिँ यो माल नेपालको हो भनेर प्रमाणित गर्ने गरिन्छ। त्यसैको केही चाहिँ हामीलाई सिओबाट मात्रै आम्दानी आउने कुरा मैले यहाँलाई जानकारी गराएँ। अन्य आय स्रोत हामीहरूको त्यस्तो केही पनि छैन, सदस्यता हो, सिओ हो र यसमा हामीहरू लगभग हाम्रा कर्मचारीहरू 11जना अहिले हाम्रो चाहिँ हामीसँग कर्मचारीहरू हुन्छ, कार्यकारी प्रमुखदेखि लिएर तपाईँको सामान्य के त भन्दाखेरि कार्यालय सहायकसम्म गरेर 11 जना कर्मचारीहरू भएको मैले यहाँ जानकारी गराउँदै धेरै कुराहरू नगरिकन म सम्पूर्ण आजको चाहिँ यो वालिङ उद्योग वाणिज्य सङ्घबाट जसरी हामीलाई माया गरेर यो चाहिँ साँझको पख जुन यहाँले भैरवालाई चाहिँ एउटा भैरवामै बास बस्ने गरेर जुन माया दिएर चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ जुन आज भैरवालाई रोज्नु भएको छ, यसको लागि म पूर्व उहाँले भनेअनुसार नै जुन एउटा सहमति अनुसार हामीले भेट गर्ने बाचा थियो, त्यो बाचा चाहिँ आज पुरा भएको कुरामा म हृदयदेखि नै वालिङ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि चाहिँ स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु र अन्य कुराहरूमा पछि छलफलमा भाग लिने नै छौँ भन्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सधैँ सदस्य हुनुहुन्थ्यो। थाइल्यान्ड पनि गइयो, हामी भ्रमण गएर आइयो। त्यसमा 54 सालमा स्थापित गरेको वालिङ उद्योग वाणिज्य संघ, त्यसको विकास राम्रैसित भएर गएको छ। त्यो बनाउन त्यहाँ 15 वर्ष सदस्य गर्यो, त्यो जुन मेरो दाइको छोरो हो, त्यसले 15 वर्ष गरेर त्यो छोड्यो र अहिले उहाँ यस्तैसँगै हुनुहुन्थ्यो। उहाँ त कति वर्षको पुरानै हुनुहुन्छ। मैले थाइल्यान्ड हामी सँगै गएर सँगै सँगै बस्ने गरियो। त्यसको उन्नति भएर हाम्रो वालिङ उद्योग वाणिज्य संघ नेपाल अधिराज्यमा महोत्सव यहाँ धेरै मजा त कहीँ पनि आउँदैन। एकपल्ट त्यहाँ हेर्न आउनु होला, मैले तपाईँलाई निमन्त्रणा गर्छु।
थप सम्बन्धका इट्टाहरू थप्ने काम गर्नुभएको छ। यसमा म वालिङ नगरपालिकाको प्रतिनिधिको रूपमा पनि भएको हुँदा यहाँहरूको यो कार्यलाई र यहाँहरूले आफ्नो कर्मक्षेत्रभित्र गर्नुभएका असल कर्महरूको लागि म हृदयबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु। एक महिना त्यो टोली उता जान्छ, उताको टोली यता आउँछ। त्यही भएर भक्तपुरलाई उत्तर कोरिया नि भन्छन् कि हाँसो गर्दाखेरि। त्यस्तो चाहिँ त्यो फट्याउपना पनि छ भन्दै अब म अलिकति सीमाभन्दा कसरी गुज्र्यौँ, यो मलाई पनि दुःख लाग्छ, तपाईँहरूलाई पनि दुःख लाग्छ। र हामी अब सहयात्रा सहकार्य एक आपसको दुःख सुख साटासाट गरेर अगाडि बढ्ने हो। र हाम्रो डेट मलाई चाहिँ अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुहोला, हाम्रो वालिङको चाहिँ त्यो भव्य वालिङ महोत्सवमा यहाँहरू पनि आएर हजुरहरूको पाउ पऱ्यो भने पनि हामीलाई चाहिँ छुट्टै एउटा आनन्द, हाम्रो प्रगति हुन्थ्यो कि भन्ने हामीले सोचे।
धन्यवाद वालिङ नगरपालिकाका योजना अधिकृत श्री ढालबहादुर केसीज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि। यसै गरी वालिङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अनुपमा ढुङ्गाना तिवारीज्यूलाई।
उद्योग वाणिज्य सङ्घमा हामीले यो हजुरहरूले हामीलाई गरेको यो जुन आतिथ्यता छ त्यसको लागि हामी सम्पूर्ण वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूले गरेको यो आतिथ्यता अविस्मरणीय रहोस् छ पनि हजुरहरूलाई हामीले झन्डै चैतमा हो जस्तो लाग्छ, 7 महिना 7-8 महिना जति भयो होला जस्तो लाग्छ मलाई। वालिङ उद्योग वाणिज्य सङ्घमा हामीले स्वागत गरेका थियौँ, भेटघाट गर्ने मौका पनि मिलेको थियो। आज सबैलाई एउटा चिन्ने अवसर एकपटक चिनिसकेको परिचित अनुहार र दाइलाई त मैले फेरि पनि बिचमा भेट्ने मौका पाएँ, दाइसँग 1-2-4 घन्टा बिताउने अवसर पनि पाएँ। मौका पाएकोमा हामी यतातिर सधैँ पूर्वतिरको मात्रै भ्रमण गरे नि, पश्चिमतिर के के हाम्रो वास्तवमा भन्ने हो भने वालिङ स्याङ्जालीहरूको सबैको खाने बस्ने लगभग हाम्रो त्यहाँ बसेर खान्छौँ। पहिल्यैदेखि मेरो पनि यो अर्घाखाँची सिमेन्ट उद्योग नजिकै मेरो पनि खेतहरू छ। त्यस्तो हुँदाखेरि पनि हामी कता कता टाढा भएको हो कि जस्तो मैले अनुभव गरेको थिएँ। म्याम सहकोषाध्यक्षज्यूले पनि हाम्रो यहाँ महिला दिदीबहिनीहरूको उपस्थितिले अलिकति खुसी लाग्यो भन्ने कुरा पनि एकदम राम्रो हो। अब हामी महिला दिदीबहिनीहरू आफ्नो ठाउँमा हाम्रो पनि अधिकारलाई आफूले काम गरेर अगाडि बढेर हामी पनि अगाडि बढ्नुपर्छ, हामीलाई पनि चाहिन्छ भन्ने खालले अगाडि बढ्नुपर्छ होइन। यो ठाउँ क्याच गर्नलाई लड्नै पर्छ, गर्नै पर्छ। भर्खर हाम्रो गण्डकी प्रदेशको लेखनाथ उद्योग वाणिज्य सङ्घमा पनि हाम्रो जानुका पराजुली म्याम अहिले उहाँ अहिले अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ भने अब यसरी नै हजुर हामी पनि अगाडि बढेर अब यो ठाउँमा सहकोषाध्यक्ष।
संघका कार्य समिति साथीहरू, वालिङ नगरपालिकाका योजना अधिकृतज्यू, यहाँ उपस्थित कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथसाथै यहाँहरूको यो च्याम्बर भिजिट सँगसँगै धार्मिक यात्रा पूर्ण सफलताका साथ सफल रहोस् भन्ने त्यो मङ्गल कामना पनि गर्न चाहन्छु।
अध्यक्षज्यूले सिद्धार्थ उद्योग वाणिज्य सङ्घको बारेमा बताइसक्नु भएको छ र धेरै कुराहरू हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष, हाम्रो यस संस्थाकै पूर्व अध्यक्ष भएको हिसाबले आदरणीय कृष्ण दाईले गर्नुहुनेछ। म धेरै कुराहरू नगरिकन अघि नै अध्यक्षज्यूले भने जस्तै हामीले यहाँहरूलाई यहाँहरूकै चेम्बरमा गएर हामीले निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणालाई यहाँहरूले सहर्षका साथ स्वीकार गरेर आज हामीलाई स्वागत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
केही पनि छैन। वालिङ र भैरवाको सम्बन्ध यस किसिमको व्यावसायिक सम्बन्ध पहिला पनि थियो। हामी केही समय पहिला हामी गएका थियौँ। तपाईँहरूको न्यानो आतिथ्यता हामीले प्राप्त गरेका थियौँ। म पनि स्याङ्जाको वासी र व्यापारका हिसाबले पनि वालिङ र भैरवाको धेरै सुमधुर सम्बन्ध भएको यो ठाउँ हो। कता कता यो सम्बन्ध सुमधुर व्यावसायिक हिसाबले भए तापनि व्यावसायिक रूपमा नजोडिएको अवस्थामा यो तपाईँहरूको यात्रा, तपाईँहरूको आजको यो भेटघाटले एउटा सफल एउटा नतिजा दिन सक्छ भन्ने मलाई लाग्छ। वालिङमा चामल बेचेर हिँड्थे, मिर्ची, रामबाछा, वालिङ, भकुन्डे, भुम्रे, गलिङ, वालिङ यो सबै हिँड्थे। म पनि स्याङ्जाको मान्छे। आज स्याङ्जाका सबै दिदीबहिनीहरू, दाजुभाइहरू भेट्दाखेरि मलाई खुसी पनि लागेको छ। व्यावसायिक हिसाबले औपचारिक कुरा गर्नुभन्दा पनि अनौपचारिक कुरातर्फै हामी केन्द्रित हुन जरुरी छ। हामी एकदम सहज भएर एउटा परिवार, प्राय प्राय भैरवामा धेरै स्याङ्जाका वासीहरू हुनुहुन्छ र यो कार्य समितिमा पनि अहिले त वालिङकै हामीले एउटा प्रतिनिधि कार्य समिति सदस्य भाइलाई पनि लिएर आएका छौँ।
उद्योग वाणिज्यको वरिष्ठ उपाध्यक्ष सम्पूर्ण कार्यसंस्था महिला उद्योग साथीहरू र वालिङ नगरपालिकाका मेयर साइकलका चाहिँ प्रमुखज्यू र सिद्धार्थ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कर्मी साथीहरू, वालिङ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरू, सर्वप्रथम म यो साँझको न्यानो अभिवादन गर्न चाहन्छु। सरले धेरै कुरा राखिसकेका छन्, यसमा धेरै कुरा नभनिकन अब हामीले धेरै बोल्नु भनेको स्वर्ग अगाडि इन्द्र अपमान गरे झैँ अब सिद्धार्थ उद्योग वाणिज्य संघ आएर वालिङले कति के गफ लाउनु, तर त्यही पनि सानो सानो कुरा गर्दै गर्दा वालिङ उद्योग वाणिज्य संघ तपाईँको 2054 सालमा स्थापना गरेको हो। त्यसपछि तपाईँको यो बिचमा तपाईँको चाहिँ हिजो स्थानीय सरकार नभएको बेलामा हामी लगभग लगभग स्थापना हुँदाखेरि हामी धेरै कामहरू गर्न पाएका थियौँ भने अहिले त्यसै भरिको धेरै ठाउँमा उद्योग वाणिज्यको नीतिअनुसार प्रत्येक नगरपालिका एउटा चाहिँ उद्योग वाणिज्य खडा गर्दै गर्दाखेरि साना ठाउँका स्थानीय पालिकाहरूले उद्योग वाणिज्य सङ्घलाई आफ्नो कमजोर देखिरहेका छन् र कतिपय ठाउँमा उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू तपाईँको मेयर उपमेयर बनिरहेको हुँदा गर्दाखेरि।
टक्राउन चाहन्छु र यहाँ आज भैरवामा यहाँहरूलाई न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु मैले पनि। र यहाँ आज उहाँहरूको बसाइ सुखमय होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँ जुन हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घलाई जुन यो मौका प्रदान गरिदिनु भएको वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र उहाँले आगामी दिनमा पनि यसै पनि हामीलाई पनि आतिथ्य प्रदान गर्नुहुन्छ भन्ने आशा र विश्वास राख्दै उहाँहरूको बसाइ सुखमय होस् र अगाडिको यात्रा सहज र राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त गर्छु।